कृषि टेलिभिजनको प्रस्तुति कार्यक्रम कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सूर्य भण्डारी। यतिखेर हामी चितवनमा छौँ। चितवनमा आजदेखि सञ्चालन भएको पोल्ट्री महासङ्घको अन्तर्राष्ट्रिय पोल्ट्री एक्सपो मेला चलिरहेछ। आज हामीसँग हुनुहुन्छ पोल्ट्री महासङ्घका महासचिव दिनेश राज मिश्र हुनुहुन्छ। यो एक्सपो गर्नुको उद्देश्य र यसका फाइदा बेफाइदा र कृषकहरूले अनि व्यवसायीहरूले के पाउन सक्छन् र यसको अन्तर्राष्ट्रिय स्तरमा यसको नेपालले यो एक्सपोबाट के उपलब्धि हासिल गर्न सक्छ, यो विषयमा कुराकानी गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ पोल्ट्री महासङ्घका महासचिव दिनेश राज मिश्रज्यूलाई हार्दिक स्वागत छ।
धन्यवाद।
के उद्देश्य हो सर यो 3 दिने आजदेखि सुरु भएको छ?
सर्वप्रथम त म नेपाल पोल्ट्री महासङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि कृषि टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। काठमाडौँदेखि चितवनसम्म आएर यो अन्तर्राष्ट्रिय पोल्ट्री प्रदर्शनीको बारेमा चासो राखेर कभरेज दिन आइदिनु भएकोमा र यो नेपाल पोल्ट्री अन्तर्राष्ट्रिय प्रदर्शनी 2020 जुन हामीले सुरु गरेको छौँ, यो नेपाल पोल्ट्री महासङ्घको आयोजनामा मिडिया स्पेस सोलुसन्स प्राली काठमाडौँ र फ्युचरेस्ट ट्रेड इभेन्ट इन्डियाको सहकार्यमा यो हामीले सुरुवात गर्दै आएका हौँ। र नेपाल पोल्ट्री अन्तर्राष्ट्रिय प्रदर्शनी नामैबाट के बुझ्न सकिन्छ भन्दाखेरि नेपाली पोल्ट्रीलाई अन्तर्राष्ट्रिय क्षेत्रमा भएका नवीनतम प्रविधिहरू, पद्धतिहरू र नयाँ नयाँ ऊर्जाहरू के के छन् त्यो दिनको लागि नै यो हामीले कार्यक्रम आयोजना गरेका हौँ। र पोल्ट्री इन्डस्ट्री भन्नाले यो विज्ञान र प्रविधि सँगसँगै जाने इन्डस्ट्री हो र यो इन्डस्ट्रीले चाहिँ विज्ञान सँगसँगै प्रविधि सँगसँगै अगाडि जाने क्रममा चाहिँ नयाँ नयाँ प्रविधिहरू, नवीनतम प्रविधि यति चाँडो चाँडो आइरहेको हुन्छन् कि जसले गर्दाखेरि त्यो नेपाली पोल्ट्री क्षेत्रमा त्यो उच्चतम अत्याधुनिक प्रविधिलाई हामीले ल्याउनको लागि नेपाल पोल्ट्री अन्तर्राष्ट्रिय प्रदर्शनी आयोजना गरेका हौँ।
अब आयोजना त भइरहेछ, धेरै स्टलहरू, कति जति स्टलहरू छन्?
यसमा हाम्रो 150 भन्दा बढी स्टलहरू छन्। यो 200 भन्दा बढीको हामीले यसको क्यापासिटी चाहिँ 200 भन्दा बढीको हो। तर 150 किन भन्दाखेरि धेरै स्टलहरू यहाँले देख्नुभएका छन्। ठुला ठुला अन्तर्राष्ट्रिय स्तरका कम्पनीहरूले ठुला ठुला स्टलहरू राख्नुभएका छन्, ठुला ठुला प्रविधिहरू आएका छन्। र हाम्रो उद्देश्य भनेको 150 भन्दा बढी अन्तर्राष्ट्रिय कम्पनीहरूको व्यावसायिक प्रतिष्ठानहरूको सहभागिता त्यो आफैमा ठुलो हो।
हजुर हजुर।
र नेपालमा यति धेरै यो प्रकारको अन्तर्राष्ट्रिय प्रविधि भित्रिएको यो एक्सपो सायद अन्य छैन।
अब विदेशी स्टलहरू कति छन्?
विदेशी स्टलहरू नेपाली भन्दा नै बढी छन् हामीले भन्दाखेरि, किन एउटा प्रत्यक्ष विदेशी कम्पनीहरू आएर बसेको एउटा छ भने अन्य चाहिँ नेपालमा वितरण विक्रेता नियुक्ति गरेर आएकाहरू विदेशी नै बढी छन्। र हामीले अन्तर्राष्ट्रिय भनेर नि विदेशीलाई पनि बढी प्राथमिकता दिएको चाहिँ दाना, ह्याचरी, औषधि, फिड सप्लिमेन्ट, फार्मिङ यो सबै प्रणालीहरूलाई चाहिँ नवीनतम प्रविधि ल्याउन भित्राउन सकियोस् भनेर हामीले ल्याएका छौँ। यहाँले देख्न हुनुहुन्छ यो पोल्ट्री जन्ने मानिसहरूले कुखुरा पालन भन्ने बित्तिकै कुखुराको मासु र अन्डा मात्र सम्झिन्छन्। त्यही मासु र अन्डा उत्पादन गर्नलाई कति समस्या छ, कति विविधता छ, कति विज्ञान छ, त्यो विज्ञानलाई व्यवहारिक रूपमा आम मानिसले र योसँग सम्बन्धित कृषकहरू, प्राविधिकहरू, पशु चिकित्सकहरू, कम्पनीहरू यो सबैले आफ्नो प्रविधिको जानकार उच्च तवरमा राख्न सकोस् भनेर हामीले आयोजना गरेका हौँ। यसैबाट थाहा हुन्छ कि हाम्रो यो अन्तर्राष्ट्रिय प्रदर्शनीको महत्त्व र गरिमा अन्तर्राष्ट्रिय स्तरमै छ।
अब अलिकति छिमेकी राष्ट्रतिर अलिकति यो भाइरसको कारणले पनि कतिको असर गर्यो यसलाई?
यो अहिले पछिल्लो समयमा आएको कोरोना भाइरसको असर गत डिसेम्बरबाट जुन आयो, यो असर संसारभर नै परेको थियो, हामी सबैलाई सर्वविदितै छ। तर नेपालको हकमा यसको असर त्यति छैन। किन भन्दाखेरि हालै मात्र सरकारी अधिकारीहरूले पनि नेपाल चाहिँ कोरोना भाइरस मुक्त भनेर घोषणा भइसकेको छ, अफिसियल्ली सरकारले डिक्लेरेसन भएको छ र अहिले व्यवहारिक रूपमा पनि त्यस्ता कुनै पनि समस्याहरू देखिएको छैनन्। तर पनि यो ग्लोबल इम्प्याक्ट हो, एउटा संसार एउटा ग्लोबल भिलेज भइसकेको अवस्थामा कोरोना भाइरसको बाह्य कारणले गर्दाखेरि यहाँ असर चाहिँ देखिएको छ। जस्तै हाम्रो यो प्रदर्शनीमा आउन खोजेका केही प्रदर्शक साथीहरू अन्य देशमा ट्रान्जिट गर्न नपाएर अड्किरहेहरू पनि छन्। त्यसले गर्दा त्यस्ता अप्रत्यक्ष असरहरू त पक्कै पनि छ, तर समग्र नेपाली पोल्ट्री इन्डस्ट्रीमा त्यो भाइरसको असर चाहिँ छैन। यहाँले हेर्नु भएको छ उत्साहजनक सहभागिता छ, विभिन्न देशका युरोपदेखि लिएर एसियाका अन्य विभिन्न मुलुकका कम्पनीहरू आइरहेका छन्। त्यसले गर्दा हामीले आतिथ्यता गर्न पाएका छौँ, स्वागत गर्न पाएका छौँ। र अहिले यो चितवन आफैमा पोल्ट्री जन्य राजधानी हो पोल्ट्रीको, र त्यसमा चाहिँ हामीले अन्तर्राष्ट्रिय प्रदर्शनी गर्दाखेरि एउटा राम्रो सन्देश संसारलाई दिन सकेका छौँ।
पोल्ट्रीको क्षेत्रमा चाहिँ नेपाल अब अरू देशसँग परनिर्भर हुनु पर्दैन?
पोल्ट्रीको तयारी वस्तुमा हामी 20औं वर्षभन्दा अगाडिदेखि हामी आत्मनिर्भर भएको छौँ। पोल्ट्रीको 3वटा क्षेत्र, अन्डा, मासु र दाना, यसमा हामी पुरै विगत 25औं वर्षदेखि आत्मनिर्भर छौँ।
दाना।
र सँगसँगै सरकारले यो क्षेत्रलाई दिनपर्ने अन्य कच्चा पदार्थहरूको उत्पादनमा विशेष प्राथमिकता दिने हो भने, जस्तै मकै र भटमास लगायत अन्य कच्चा पदार्थहरू, यसलाई सरकारले उच्च प्राथमिकतामा राखेर राष्ट्रिय नीतिबाट चाहिँ सम्बोधन गर्यौँ भने हामी 100% आत्मनिर्भर बन्नेछौँ।
हजुर।
किन भन्दा देखेको सतै आत्मनिर्भर हामी छौँ, तर त्यसभित्रका कुराहरूमा पनि बेसिक र मेटेरियलहरू जुन छ त्यसमा पनि आत्मनिर्भर हुन सक्यौँ भने साँच्चै नै यो क्षेत्र धेरै नै ठुलो छ।
राज्यको तर्फबाट पोल्ट्री महासङ्घलाई अनुदानका केही त्यस्ता कार्यहरू अगाडि बढेका छन्?
सूर्यजी, अहिलेसम्ममा निजी क्षेत्रको एकल प्रयासमा आत्मनिर्भर भएको उद्योग नै यो मात्रै हो यथार्थ भन्नुपर्दाखेरि। र हामीले राज्यले सुविधाहरूको लागि हामीले नीतिगत समस्या समाधान गरिदिन नीतिगत सुविधाहरू चाहिँ बनाइदिनु पर्यो। म यहाँलाई एउटा उदाहरण दिन्छु। अहिले दक्षिण कोरिया प्रविधि र विकासमा धेरै अगाडि छ र हाम्रो केही गत महिनामा दक्षिण कोरियाको सबभन्दा ठुलो पोल्ट्री घरानासँग हाम्रो भेटघाट हुँदाखेरि नेपाल पोल्ट्री महासङ्घकै सहकार्यमा हामीले भेटघाट कार्यक्रम प्रविधि आदान प्रदान गर्दा बुझ्दाखेरि के थियो भन्दाखेरि कोरिया 30 वर्ष अगाडि जुन प्रविधि जुन विकास थियो, नेपाल अहिले त्यो अवस्थामा छ भनेको हामी अहिलेको कोरियाभन्दा 30 वर्ष पछाडि छौँ।
पछाडि छौँ।
तर सरकारले नीति बनाएर हामीले राम्रोसँग चाहिँ उद्योग गर्ने वातावरण बन्यो भने कोरियाको अहिलेको अवस्थालाई हामीले 4 वर्षमा भेट्न सक्छौँ। भनेको हामीले 4 वर्ष मात्र सरकारले नीति नियम राम्रोसँग बाँधिदिएर यहाँ नै हामीलाई चाहिँ पोल्ट्री जन्य उत्पादनहरूको उत्पादनमा वृद्धि गरिदिने पोलिसीहरू बनायो भने हामीले कोरियाको अब स्तरमा हामी 4 वर्षमा पुग्न सक्छौँ, जबकि कोरिया आफैमा निकै नै उच्च आर्थिक विकास र समृद्ध देश हो। अनि चाहिँ सरकारले नीति बनाइदिनु पर्यो। नीति कसरी भन्दाखेरि प्रधानमन्त्री कृषि आयोजना जुन छ त्यो आयोजनाले नाम अनुसार काम गर्नु पर्यो। त्यसले मकै उत्पादन गर्नलाई मकैको जोन बनाइदिनु पर्यो, भटमासलाई भटमास गर्नु पर्यो। हामी कहाँ राज्यले चाह्यो भने 3 बाली मकै भटमास उत्पादन गर्न सकिन्छ, जबकि अन्य देशमा हेऱ्यो भने वर्षको एक बाली मात्र उत्पादन गर्ने देशले 3% 4% मात्र चाहिँ किसान भएको देशले चाहिँ मकै भटमास निर्यात गरेको हुन्छ र हामीले त्यो देशसँग किन्नुपर्ने हुन्छ। त्यस कारणले सरकारले नीतिगत पोलिसी बनाइदिएर नीतिले बाँधिनु पर्यो कि त्यसकालाई पोल्ट्री जन्य उद्योगलाई सहयोग पुर्याउने नीतिहरू, किसान मैत्री नीतिहरू, किसान मैत्री नीतिहरू बनाउनु पर्यो। र कृषि क्रान्ति जुन हामी भन्छौँ त्यो कृषि क्रान्ति चाहिँ अन्य क्षेत्रमा भएको क्रान्ति सराहनीय छ, तर यसमा पनि मकै र भटमासको लागि सरकारले त्यो अनुसारको क्रान्तिकारी नीति र व्यवहारमा ल्याउनु पर्यो।
अहिलेसम्म त्यस्तो नीति नियम बनेको चाहिँ अवस्था छैन।
त्यो अवस्था छैन। र अर्को दुःखको कुरा भइरहेको जुन एउटा पोल्ट्री इन्डस्ट्री एकमात्र आत्मनिर्भर उद्योग हो, यो उद्योगलाई चाहिने कच्चा पदार्थमा झन् विगत वर्षबाट झन् यो सरकारले ट्याक्स बढाइदिएर कर बढाइदिएर त्यसले गर्दाखेरि चाहिँ सरकारले राज्यले कर लाउनु आफ्नो ठाउँमा राम्रो हो, तर उद्योगको भन्ने बेलामा चाहिँ उच्च प्राथमिकता प्राप्त संवेदनशील उद्योग भन्ने, तर करको दायरा 81 बिना तयारी बढाइदिए विकल्प रहित बनाएर गर्न पर्ने, तर विकल्प नभइकन यसरी चाहिँ करको नीति बढाइदिँदाखेरि आजको दिनमा कुखुराको दानामा 1 किलो दानामा करिब करिब 2 रुपियाँ लागत खर्च बढेको छ। कच्चा पदार्थको मूल्य वृद्धिले गर्दाखेरि मकै र भटमासको मूल्य वृद्धिले गर्दाखेरि करिब करिब 1 किलो दानाको हामीले अघिल्लो वर्ष र यो विगत वर्षको हेर्ने हो भने करिब करिब 30 देखि 35% मूल्य वृद्धि परेको छ। त्यसको प्रत्यक्ष मार किसानलाई र त्यसपछि उपभोक्तालाई पर्न आएको छ।
अब पोल्ट्री महासङ्घले तल्लो वर्ग जो स्थानीय तहमा ओडामा गाउँघरतिर अलिकति यसलाई यो व्यवसायलाई हुर्काउने फस्टाउने युवाहरूलाई अलिकति यही क्षेत्रमा लगाउनको लागि केही पहल गरेको छ?
होइन, हामीले गरेका छौँ। हामीले हरेक क्षेत्रका, किन भन्दाखेरि नेपालको पोल्ट्री क्षेत्रमा त यहाँलाई म सानो डाटा जानकारी दिन चाहन्छु। अहिले जुन तरिकाले नेपालमा पोल्ट्री क्षेत्रको विकास भएको छ, मैले अघि पनि भने नितान्त व्यक्तिगत र प्राइभेट सेक्टरबाट भएको विकासको परिणाम हो। र आजको दिनमा हामीले आउँदाखेरि के देख्छौँ भन्दाखेरि यो क्षेत्रले लाखौँ रोजगारी दिएको छ। यो आजको दिनमा सरकारी डाटा 1 अर्ब 20 करोडको भए तापनि हाम्रो पोल्ट्री महासङ्घले निकालेको डाटामा 180 अर्बको चाहिँ लगानी भएको तथ्य यो पोल्ट्री क्षेत्रको लगानी छ।
तथ्याङ्क छ।
र त्यसमा दाना उद्योगको कुरा गर्नुहुन्छ भने 100 भन्दा बढी अत्याधुनिक दाना उद्योगहरू आइसकेका छन्। ह्याचरी 309वटा भन्दा ह्याचरी उद्योगहरू छन्। यसलाई चाहिने औषधि उद्योगहरू, औषधिका पशुपन्छी औषधिका पैठारीकर्ताहरू छन्, ह्याचरीहरू छन्, मैले भनिहालेँ। त्यसपछि किसानहरू हुन्छ, ब्रोइलर किसानहरू, लेयर्स किसानहरू, सप्लायर्सहरू, क्रेट उत्पादक, बक्स उत्पादक, यो सबै क्षेत्रहरू हेर्ने हो भने यसमा चाहिँ लाखौँको रोजगारी छ, अरबौँको लगानी छ र राष्ट्रिय जिडिपीमा पनि करिब 5 देखि 6% प्रत्यक्ष योगदान छ भने कृषि जिडिपीमा 25% भन्दा बढी छ। र नेपाल पोल्ट्री महासङ्घको चाहना के हो भन्दाखेरि हामीले अहिले चाहिँ लाखौँ युवाहरू बेरोजगार भएर रोजगारीको लागि विदेशी आएका छन् भने तिनीहरूलाई हामीले यहीँ राख्न सक्छौँ।
विदेशीका
विदेशमा गएर चाहिँ दुःख पाएर चाहिँ आफ्नो अमूल्य समय र इनर्जी क्यालोरी बढाउनुभन्दा स्वदेशमा नै हामीले त्यो शक्तिलाई र त्यो इनर्जीलाई अगाडि बाँड्न सक्यौँ भने त्यसले राम्रो प्रतिफल दिन सक्छ। मैले यहाँलाई उदाहरणको भनौँ, यत्रो लगानी हुँदाखेरि र यत्रो चाहिँ रोजगारी दिँदा पनि अहिले हाम्रो वार्षिक अन्डाको खपत जम्मा 52वटा छ प्रति व्यक्ति, प्रति नेपाली प्रति व्यक्ति भनेको हप्तामा एउटा नेपालीले एउटा अन्डा खान्छ। अब हामीले हप्तामा दुईवटा खाँदा डबल हुने भयो, हप्तामा 7वटा खाँदा त 7 गुणा अन्डाको मात्र वृद्धि हुने भयो। र आजको जुन योगदान पनि सातौँ अनुसार बढ्छ। मासुमा हामीले करिब करिब 6 किलो चान्चुनको प्रति व्यक्ति हाम्रो मासु खपत छ, त्यो भनेको भारतको भन्दा अगाडि हो। तैपनि कतिपय ठाउँमा अहिले पनि 20-22वटा ठाउँ जिल्लामा अन्डा पुगेको छैन, कतिपय दुर्गम स्थानमा मासु पुगिरहेको छैन। नेपालीहरू अहिले पनि कुपोषणको शिकार भएका छन्, प्रोटिनको सबैलाई उपलब्धता छैन। यो कुरालाई सरकारले पनि आफ्नो राष्ट्रिय पोषण कार्यक्रम अभियान अन्तर्गत चलाएर हुन्छ, नेपाल पोल्ट्री महासङ्घको सहकार्य गरेर हुन्छ, त्यसलाई बढाउनु हो भने यो इन्डस्ट्री धेरै फड्को मार्छ। यो हामीले अहिले पनि राम्रो चाहिँ मासु, राम्रो अन्डा सबै ठाउँमा पाउन सकेका छैनौँ र स्वच्छ सफा। र अहिलेको बेलामा अन्डा र मासु भनेको अन्य वस्तुको तुलनामा सबैभन्दा स्वच्छ र सस्तो प्रोटिनको स्रोत हो।
सस्तो
त्यो कुरा हामीले अझ यसलाई 10 गुणा बढ्न सक्ने क्षमता, त्यो हिसाबले यो क्षेत्र आजको दिनमा 180 अरब छ भने यो हजार अरबको हुनसक्छ, खरबौँको यो क्षेत्र हुन्छ, ठुलो लगानी छ, रोजगारी हामी चाहिँ लाखौँ रोजगारी रोक्न सक्छौँ।
ठुलो लगानी छ। अब यही चितवनकै कुराकानी गरौँ। अब आजबाट सुरुवात भएको छ यो मेला। आज त अब शुक्रबार पऱ्यो, धेरैलाई लगभग थाहा पनि छ, थाहा नहुन पनि सक्छ। अलिकति बाहिर प्रचार प्रसारको कमी हो कि भन्ने महसुस पनि भयो।
प्रचार प्रसारमा हामीले खुल्ला हृदयले सम्पूर्ण नेपालीहरू, सम्पूर्ण किसानहरू र हामीसँग आबद्ध भएका नभएका, आबद्ध हुन बाँकी भएका, किनभने यो नेपाल पोल्ट्री महासङ्घको मात्र नभएर समग्र नेपालीहरूको, समग्र किसानको आफ्नो प्रदर्शनी हो। र यसलाई म यहाँहरूकै लोकप्रिय सञ्चार माध्यम मार्फत सम्पूर्ण जनमानस र हाम्रो आम किसान वर्ग, सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि एकचोटि अन्डा र मासु कसरी उत्पादन हुँदो रहेछ, दाना कसरी उत्पादन हुँदो रहेछ, चल्ला कसरी उत्पादन हुँदो रहेछ, यो विषयमा यहाँहरू आएर यसमा भएका प्रविधिहरू हेरिदिनुहोस्, बुझिदिनुहोस् र आएर हेर्नुहोस् कति लेटेस्ट प्रविधिहरू हामीले ल्याएका छौँ, तब नै जानकारी हुन्छ।
प्रविधिहरू सिक्ने कुरा,
र म सबैलाई पुनः यहाँहरूको टिभीबाट सबैलाई हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु कि आउनुहोस्, मेला हेर्नुहोस्। किन भन्दा यो मेला हेर्नुमा एउटा सानो तथ्य पेस गर्न चाहन्छु। नेपालीहरू प्रत्येक 2 वर्षमा थाइल्यान्डमा मेला हेर्न जान्छन्, करिब 1000को हाराहारीमा जान्छन् र एकजना नेपालीले करिब 2 लाखको खर्च गर्दा पनि हेर्नुहोस् कत्रो ठुलो रकम खर्च हुन्छ। त्यसै कारण छिमेकी देश भारतमा पनि यस्ता एक्सपोहरू आयोजना हुँदाखेरि त्यहाँ पनि सयौँका हजारौँका सङ्ख्यामा नेपालीहरू जान्छन्, त्यहाँ पनि करोडौँ। राज्यको हामीले विदेशमा यस्तो मेला हेर्न जान करिब करिब 100 करोड जतिको चाहिँ नेपालीको पैसा त्यो जान रोकेका छौँ हामीले। त्यो प्रविधि, त्यो पैसा त यहाँ आएर खर्च गरेर हेर्नुहोस् न, निःशुल्क हामीले प्रवेश राखेका छौँ। त्यो भनेको यहाँ देख्नु भएको छ यत्र अन्तर्राष्ट्रिय प्रदर्शकहरू कम्पनीहरू आएछन्। यो भनेको नेपाली पोल्ट्री उत्पादनलाई कसरी सस्तो, कसरी व्यावसायिक र कसरी चाहिँ राम्रो उत्पादन लिन सकिन्छ त्यसको लागि यो मेला आयोजना भएको हो। र यो मेलामा आएका ज्ञान गुणका कुराहरू तपाईँ किसान दाजुभाइहरू सबैले सिकेर हामीले चाहिँ अपनायौँ भने कोही पनि किसान घाटामा जाँदैन।
त्यो प्रविधि नेपालमा भित्र्याउनु पर्यो। यो अन्तर्राष्ट्रिय एक्सपो भएको हुनाले भोलि शनिबार छ। अब विशेष गरी फ्री टिकट,
हजुर, फ्री टिकट छ विद्यार्थीहरू, किनभने आजका युवा भोलिका कर्णधार हुन् र नेपाल अहिले पनि 65% भन्दा बढी कृषि पेसामा कृषि प्रधान मुलुक हो र इजरायलको 3% किसानले यत्रो संसारमा चाहिँ निर्यात गर्छ भने हामी 65%ले आफ्नै उत्पादन किन विदेशबाट ल्याउने?
बालक भोलिका कर्णधार,
हामी यहीँ उत्पादन गरौँ, सम्पूर्ण चिजको लागत खर्च घटाउँ, स्वच्छ र गुणस्तरयुक्त उत्पादन मासु र अन्डा बनाउँ, त्यो हाम्रो मुख्य उद्देश्य हो।
अब यो एक्सपो विशेष गरी चितवनमा भइराख्दाखेरि नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गरेर पनि जानुभयो। राज्यको ध्यानै केन्द्रित छ। लगभग यो 3 दिनसम्ममा कति जति खर्चको अनुमान लाउनु?
आयोजकको खर्चको हिसाबले अब हाम्रो आयोजकको खर्च भन्नाले यो जति सुरुदेखि अन्तिमसम्मको त्यो हामी निकाल्छौँ।
हजुर।
यो खर्च भन्नाले अब यसमा पनि धेरै खर्चहरू छ। यो हामीले सरदर हेर्दाखेरि करिब 1-1.5 करोडको खर्च आउँछ। यो भनेको आज भोलि पर्सि मात्र नभएर हिजोदेखि पोल्ट्री पाठशाला भएको छ, त्योभन्दा अगाडि तयारी खर्चहरू करिब 1देखि 1.5 करोडको अनुमानमा आउँछ।
अब जाँदा जाँदा स्टलहरूलाई चाहिँ के गरिदिनु भएको छ? स्टलहरूलाई केही रकम लिनु भएको छ कि निःशुल्क? यो
अनि स्टल त यो हामी सँगसँगै हाम्रा आयोजक साथीहरू हुनुहुन्छ, उहाँहरू पनि प्रोफेसनल सङ्घ संस्था हुनुहुन्छ, उहाँहरूको पनि आफ्नो खर्च मेहनत सबै छ। र आयोजनाको जुन यहाँले स्टलको भाडा अथवा दर मूल्यको कुरा गर्नुभयो होला, त्यो चाहिँ अन्य विदेशी एक्सपोहरूभन्दा धेरै नै कम छ र धेरै नै कम र धेरै नै सुलभ मूल्य हामीले गरेका छौँ।
नेपालीलाई छुट्टै, विदेशीबाट आएकालाई केही त्यस्तो?
त्यो त स्वदेशी उद्योगलाई सबभन्दा कम छ, किनभने हामीले स्वदेशी हो, स्वदेशी उद्योगलाई प्रोत्साहन गर्नुपर्छ भनेर स्वदेशी उद्योगलाई धेरै कम छ। स्वदेशीभन्दा बाहिर विदेशी उद्योगलाई त्यही अनुसारको छ र शुद्ध बाहिरबाट आएकाहरूलाई 3टा तहको हामीले बनाएको छौँ।
अब जाँदा जाँदै कृषि टेलिभिजन हेरेर बस्ने आम दर्शक किसानलाई के भन्ने?
नेपाली किसानहरूको सायद पहिलो र एकमात्र लोकप्रिय च्यानल कृषि टेलिभिजनबाट हेरिरहनुभएका समग्र आम दाजुभाइ दिदीबहिनी किसानहरूलाई म दिनेश राज मिश्र, नेपाल पोल्ट्री महासङ्घको महासचिव र म आफू पनि ह्याचरी व्यवसायी, औषधि व्यवसायी र किसान र अन्तिममा म आफै उपभोक्ता भएको हिसाबले पनि नेपाली पोल्ट्री क्षेत्रलाई प्रोत्साहन र प्रवर्धन गर्ने उद्देश्यले जुन हिसाबले चितवनमा यो दोस्रो पटक आयोजना भएको नेपाल पोल्ट्री अन्तर्राष्ट्रिय प्रदर्शनी छ, यो प्रदर्शनी एकचोटि भिजिट गरिदिनु होला, हेरिदिनु होला, यसमा भएका सुझावहरू हामीलाई दिनु होला। र हाम्रो उद्देश्य भनेको सम्पूर्ण नेपालीलाई मासुमा अन्डामा आत्मनिर्भर बनाउँदै स्वच्छ सफा र प्रोटिनको सस्तो उत्पादन दिन सक्ने हाम्रो उद्देश्य हो।
आत्मनिर्भर।
सबैजना आउनुहोला, हेर्नुहोला। नेपाली पोल्ट्री क्षेत्रले मारेको अत्याधुनिक प्रविधिको फड्कोमा हामी कहीँ पनि कम छैनौँ। हाम्रो अहिले प्रविधि भनेको युरोप अमेरिकाको प्रविधि पनि नेपालमा आइसकेको छ। त्यो प्रविधि हेर्न आइदिनुहोस्, पालिदिनुहोस् भन्दै म विनम्र अनुरोध गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। अब यो एक्सपो गर्नु भएको छ, यो धेरै धेरै सफलताको कामना पनि गर्छौँ कृषि टेलिभिजनको तर्फबाट। यहाँले जुन हाम्रा नेपाली किसान, नेपाली उत्पादनहरूलाई अन्तर्राष्ट्रिय स्तरसम्म प्रतिस्पर्धा गराउने जुन जमर्को गर्नुभयो, चितवनमा यति ठुलो अन्तर्राष्ट्रिय मेला पोल्ट्री एक्सपो गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यस्ता खालका गतिविधिहरू पोल्ट्री महासङ्घले अगाडि बढाउँदै जाओस्, शुभकामना पनि दिन चाहन्छु।
धन्यवाद सूर्यजी र सम्पूर्ण कृषक टेलिभिजनलाई म आयोजकको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। यो समयको लागि कृषि संवादमा हुनुहुन्थ्यो पोल्ट्री महासङ्घका महासचिव दिनेश राज मिश्र। यी कुराकानी यहीँ टुङ्ग्याउँछौँ। हस्त, नमस्कार।